घर लियो, गाडी लियो, आफ्नो होइन ब्रान्ड छ, अनि त्यसपछि आफ्नो घरमा होइन मम्मीलाई राखेन या मम्मीको कुराहरू गर्नुहुन्छ हजुरहरू होइन। आज म एउटा क्लियर आउट गरिदिन्छु, जस्ट छोडिदिनुहोस् होइन, सबै कुरा छोडिदिनुहोस् है, किनकि मेरो जिन्दगी हो, मलाई थाहा छ मेरो सबै कुराहरू होइन, भित्रको कुराहरू के छ थाहा छ। मलाई आफ्नो यता दुःख पोखेर कसैको अगाडि मेरो मसँग यस्तो भएको थियो, मलाई यस्तो गरिदिएको थियो होइन, मैले यस्तो यस्तो कुराहरू मैले भोगेँ, यो भयो त्यो भयो भनेर मलाई यता किन जताउनु र होइन। आफ्नो काम गर्ने हो, मान्छेहरू खुसी हुनुहुन्छ, पोजिटिभिटी दिने हो, that's it, सक्यो होइन। उहाँको आफ्नै परिवार छ, मम्मीलाई पनि डिस्टर्ब नगर्नु होला आजले पनि है। उहाँको आफ्नै परिवार छ होइन, आफ्नै हस्बेन्ड हुनुहुन्छ, आफ्नै बच्चाहरू हुनुहुन्छ उहाँको, उहाँलाई खुसी हुनु दिनुहोस् आफ्नो जिन्दगीमा है। जसरी मात्रै भन्न चाहन्छु म, ओके है। मलाई पनि आफ्नो एउटा परिवार बनाउनु दिनु है सानो, ओके। भर्खर भर्खरै जिन्दगी सुरु भइरहेको छ, उहाँले आफ्नो परिवार बनाउनु दिनुहोस् है। उहाँको पनि आफ्नै परिवार छ, आफ्नै होइन हस्बेन्ड छ, आफ्नै बच्चाहरू छ, आफ्नै सबै कुराहरू छ है। अनि उहाँलाई पनि यति मात्र भन्न चाहन्छु कि यस्तो कुराहरूले मलाई इफेक्ट गर्छ जे भइरहेछ, ओके। मान्छेले भन्छ नि कमेन्टमा यस्तो गर्यो उस्तो गर्यो, आमालाई राख उसले, उहाँको आफ्नै परिवार छ होइन, म किन कसै, मेरो त हक बन्दैन नि होइन, मेरो त हक बन्दैन नि, म किन अर्को जिन्दगीमा निजी जिन्दगीमा जानु, आफ्नै काम गरेर बस्छु नि म, आफ्नै, म त एक्लो छु नि, बाबा पनि हुनुहुन्न, एक्लै छु म होइन। बच्चादेखि हजुरआमाले स्याहार सुसार गर्नुभयो, मलाई थाहा नि को मान्छे के कस्तो हुन्छ है। तर हजुर पनि त्यस्तो नेगेटिभिटी कसैलाई नराम्रो फैलाउने काम नगर्नुहोस् है। उहाँ ह्याप्पी हुनुहुन्छ आफ्नो हजुरसँग, मैले उहाँलाई पनि सोधेँ हो एउटा टाइममा जब यो घर बन्दै थियो, यदि हजुर आउन चाहनुहुन्छ भने म अझै नै अप्नाउन रेडी छु। तर पहिला कुराहरू जे जे इन्सिडेन्टहरू भयो पहिलाको बेला, मुद्दा होइन, छोराको नहेर्ने यताउतिको कुरादेखि लिएर त्यो पास्टलाई छोडिदिउँ, धेरै कुराहरू भोगिरहेको छु मैले नि है। म नि अलिकति मेरो जिन्दगीमा धेरै हादसाहरू घटेको छ पहिला टिकटकमा आउनुभन्दा अगाडि है, टिकटकमा आउनुभन्दा अगाडि मेरो जिन्दगीमा धेरै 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 जुन चाहिँ मैले यता आएँ बोलेर त्यो मान्छेको लागि रमिता हुन्छ है, रमिता त्यो मलाई गराउनु छैन। जस्ट म यति मात्रै भन्न चाहन्छु कि सबैजना आफ्नो आफ्नो जिन्दगी जिउँ है, आफ्नो आफ्नो जिन्दगी जिउँ है। त्यो बितेको कुरालाई फेरि त्यो रिमाइन्ड नगरेर राख, मान्छे फेरि अड्किरहेको छ, ओके। हजुरले सोच्नुहुन्छ नि त कि अब घर लियो आयुषले त यार यस्तो टिकटकमा छ, यस्तो उस्तो गर्छ, आफ्नो मम्मीलाई यस्तो गरिन्छ उस्तो गरिन्छ भन्नुहुन्छ नि त। त्यस्तो होइन, हजुरलाई घरवासी कुरा थाहा हुन्न होइन। अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा के थाहा छ? आज ठ्याक्कै 2 वर्ष भयो, अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा के थाहा छ? के थियो, कस्तो थियो भन्दा मैले के पागल जस्तो लाग्छ हजुरलाई? पागल भएको त यो ठाउँमा पुग्दैन थियो नि होइन। म नि के म के कसैलाई नराम्रो गर्न खोज्छु जस्तो लाग्छ हजुरलाई?